नेपालमा अहिले एउटा निकै शक्तिशाली र भावुक राजनीतिक लेख चर्चामा छ। यसले भ्रष्टाचारको संरचनालाई केलाउँदै एक प्रकारको क्रान्तिको लागि आह्वान गर्छ। आउनुहोस्, यसले के भन्न खोज्दैछ त्यसको गहिराईमा जाउँ।
यो लेखको सुरुवात नै अलि अनौठो छ। कुनै तर्क वा सिद्धान्तबाट होइन, बरु काण्डै काण्डको एउटा लामो, एकदमै लामो सूचीबाट सुरु हुन्छ।
भनेपछि यो लेखको पहिलो भागले समस्या के हो भनेर देखाउँछ र त्यो देखाउने तरिका पनि उस्तै छ, कथित भ्रष्टाचारका काण्डहरूको एउटा लामो नरोकिने सूची।
सुन्दै जानुहोस् है, 11 रोपनी जग्गा दान काण्ड, भुटानी शरणार्थी काण्ड, 70 करोड काण्ड, 33 किलो सुन काण्ड, ललिता निवास काण्ड, वाइड बडी काण्ड, यति ओम्नी काण्ड, टेरामेक्स काण्ड, बाँसबारी काण्ड अनि एनसिएल काण्ड। यो सूची आफैमा एउटा बयान हो, होइन र? समस्या कति गहिरो छ भन्ने कुरा यसले देखाउँछ।
ल, यो काण्डहरूको लामो सूची त भयो, तर यो सूची पछाडि आखिर लुकेको के छ त? लेखकका अनुसार कुरा यतिमा मात्रै सीमित छैन। अब हामी यो लेखको अलि गहिरो तहमा प्रवेश गर्दैछौँ।
अब लेखकले बहसलाई आर्थिक भ्रष्टाचारबाट उठाएर अझै गम्भीर मोड दिन्छन्, जहाँ कुरा जीवन र मृत्युको आउँछ। यो खण्डले ती आवाजहरूको कुरा गर्छ जसलाई दबाइएको छ।
यहाँ एउटा एकदमै गम्भीर आरोप लगाइएको छ। लेखमा भनिएको छ कि यी काण्डहरू लुकाउनका लागि आवाज उठाउने देशभक्त नेपालीहरूलाई बेपत्ता पारियो अनि योद्धाहरूको खुलेआम हत्या गरियो। अब यो त आर्थिक भ्रष्टाचारभन्दा धेरै माथिको कुरा भयो।
यहाँ एउटा डरलाग्दो प्रतीक प्रयोग गरिएको छ। लेख भन्छ, राजनीतिको डोरी समाएर जनतालाई फाँसी लगाइरहेका छन्। यसले राजनीतिक प्रणाली र आम जनताबीचको सम्बन्ध कस्तो छ भनेर देखाउन खोजेको प्रष्ट छ, एउटा शोषणकारी सम्बन्ध।
ठिक छ, यस्तो निराशाजनक अवस्थाको चित्र कोरेपछि अब समाधान के त? लेखकले के विकल्प प्रस्ताव गर्छन्? अबको विश्लेषण यही प्रश्नमा केन्द्रित हुनेछ।
लेखको अन्तिम भागले समाधानको कुरा गर्छ, जसलाई क्रान्ति भनिएको छ। तर यो कस्तो खालको क्रान्ति हो त? र यहाँनिर मुख्य कुरा आउँछ। लेखकले यसलाई शान्तिपूर्ण ब्यालेट क्रान्ति भनेका छन्। मतलब एकदमै स्पष्ट छ, जनताले आफ्नो मतपत्रको शक्ति प्रयोग गरेर भ्रष्टहरूलाई सत्ताबाट बाहिर निकाल्ने। यो एक लोकतान्त्रिक र अहिंसात्मक परिवर्तनको आह्वान हो।
आफ्नो कुरालाई अझै जोरदार बनाउन लेखकले केही सांकेतिक भाषा पनि प्रयोग गरेका छन्। अब आउने तीनवटा स्लाइडमा हामी भ्रष्ट नेताहरूमाथि गरिएका यस्तै सांकेतिक प्रहारहरूलाई हेर्नेछौँ।
पहिलो आह्वान छ 3 करोड नेपाली जनतालाई। लेखमा भनिएको छ, 3 करोडको घडीको काँटा उल्टो घुम्नुपर्छ। यसको मतलब के हो भने 3 करोड जनताको शक्तिले समयको धार नै बदलेर परिवर्तन ल्याउनुपर्छ।
अब दोस्रो सांकेतिक प्रहार, यो एक विशेष राजनैतिक व्यक्तित्वप्रति लक्षित देखिन्छ। लेखक भन्छन्, 45 लाखको चस्माबाट चियाउने आँखाले तिरिमिरी झ्याइँ देख्नुपर्छ। अर्थात् उनको दृष्टिकोणलाई जनताको शक्तिले धमिल्याइदिनुपर्छ।
र तेस्रो आह्वानमा भनिएको छ, 1 लाखको जुत्ताले भार थाम्न नसक्ने गरी जनता मतपत्र मार्फत उत्रनुपर्छ। यसले अर्का एक शक्तिशाली व्यक्तिलाई जनताको विरोधको भारले थिच्नुपर्छ भन्ने संकेत गर्छ।
अब हामी यो लेखको लगभग अन्तिम खण्डमा आइपुगेका छौँ, जहाँ लेखकले समयका सामु एउटा स्पष्ट र अन्तिम विकल्प राख्छन्।
लेखकको अन्तिम सन्देश एकदमै प्रष्ट छ, कि वार कि पार। उनी भन्छन्, अब यी काण्डहरूको टावर ढाल्नुपर्छ। यहाँ भ्रष्टाचारलाई एउटा ठूलो संरचना, एउटा टावरको रूपमा देखाइएको छ, जसलाई भत्काउनु बाहेक अर्को विकल्प छैन।
लेखकका अनुसार विकल्प जम्मा दुईवटा छन्, कि त त्यो भ्रष्टाचारको टावर ढालेर सुशासनको बाटोमा लाग्ने, वा यदि त्यस्तो गरिएन भने देशमा कुनै पुस्ता नै बाँकी नरहने अवस्था आउँछ। यो देशको भविष्यमाथिको एउटा कठोर चेतावनी हो।
यो सम्पूर्ण विश्लेषणको अन्त्यमा एउटा प्रश्न मनमा आउँछ, के शब्दहरूमा साँच्चै क्रान्ति ल्याउने शक्ति हुन्छ? यो लेखले त्यस्तै एउटा आशा बोकेको देखिन्छ। अब यसको प्रभाव कस्तो पर्ला, त्यो त समयले नै देखाउला।